यदि तपाईहरुले चाहिँ विकास बैंक अर्थात् डेभलपमेन्ट बैंक अन्तर्गतका कम्पनीहरुमा लगानी गर्ने सोच बनाउनु भएको छ, अर्थात् तपाईहरुले चाहिँ धेरै कम्पनीहरुमा लगानी गर्नु भएको छ भने यो लाभांश सिजन पनि हो हैन। विभिन्न कम्पनीहरुले 82-83 अन्तिम क्वार्टर रिपोर्टहरू सार्वजनिक गरिरहेका छन् हैन। यही क्रममा चाहिँ रिपोर्ट सार्वजनिक गर्ने क्रममा चाहिँ विकास बैंक अन्तर्गतका 9वटा कम्पनीहरूले आफ्नो अन्तिम क्वार्टर रिपोर्ट चाहिँ सार्वजनिक गरिसकेको छ हैन। अहिलेसम्म चाहिँ रिपोर्ट सार्वजनिक गरेर 9वटा कम्पनी मध्येमा चाहिँ धेरै कम्पनीहरू एकदमै राम्रो ग्रोथ देखिएको छ हैन। अब तपाईहरुले पनि लगानी गर्ने सोच बनाउनु भएको छ र लगानी गरेका कम्पनीहरूको ग्रोथ के कस्तो रहेको छ यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई चाहिँ डिटेल रूपमा एक्सप्लेन गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नु होला। अब रिपोर्ट सार्वजनिक गर्ने पहिलो कम्पनी छ केएसबीबीएल है, कामना सेवा विकास बैंक लिमिटेड हैन। अब यसले चाहिँ अन्तिम क्वार्टर रिपोर्टमा चाहिँ 86 करोड 27 लाख रुपियाँ चाहिँ कमाएको छ हैन। अब प्रिभियस फेसियल इयर अर्निङ भनेको पहिला योभन्दा अगाडि यसले कति कमाएको थियो भने 63 करोड 53 लाख रुपियाँ मात्रै कमाएको थियो भने अहिले चाहिँ 63 करोड 53 लाख भन्दा 86 करोड 27 लाख चाहिँ बढी भयो हैन। भयो पहिला जम्मा 63 करोड मात्रै छ, अहिले चाहिँ 86 करोड कमाइसकेको छ हैन। अब यसको इयर टु इयर ग्रोथ हेर्ने हो भने 35% ग्रोथ छ हैन। यो वर्ष चाहिँ अघिल्लो वर्षभन्दा यो वर्ष चाहिँ 35% ग्रोथ गरेको छ यो कामना सेवा विकास बैंक लिमिटेडले हैन। अब यसको अहिलेको रिपोर्टेड इपिएस हेर्ने हो भने पहिला चाहिँ यसको 22 रुपियाँ 34 पैसा थियो हैन। अहिले चाहिँ अलिकति यसको अर्निङ चाहिँ घटेको रहेछ, 21 रुपियाँ 23 पैसा चाहिँ यसको चाहिँ कायम भएको छ अर्निङ हैन। अब डिस्ट्रिब्युटेबल प्रोफिट जो चाहिँ लगानीकर्तालाई बाँड्न मिल्ने पैसा थियो, अब पहिला चाहिँ 58 करोड 75 लाख रुपियाँ थियो भने अहिले चाहिँ 60 करोड 11 लाख रुपियाँ यसको चाहिँ लगानीकर्तालाई बाँड्न मिल्ने पैसा छ हैन। अब त्यसै गरेर यसको चाहिँ सम्भावित लाभांश क्षमता हेर्ने भने लाभांश क्षमता अलिकति थोरै घटेको छ यसको हैन। अब पहिला चाहिँ यसको चाहिँ 16.74% थियो भने अहिले चाहिँ 15.16% यसको लाभांश क्षमता छ हैन। यसको चाहिँ लाभांश दिन सक्ने क्यापेसिटी हो हैन। अब पहिला 16 थियो भने अहिले चाहिँ 15 थोरै घटेको रहेछ यसको हैन। अर्निङ चाहिँ यसको बढ्या छ हैन। अब इयर टु इयर ग्रोथ भने 35% ग्रोथ छ। अब इपिएस थोरै घटेको छ हैन, 22 रुपियाँबाट 21 रुपियाँमा झरेको छ। अब डिस्ट्रिब्युटेबल प्रोफिट जो चाहिँ लगानीकर्तालाई बाँड्न मिल्ने पैसा चाहिँ बढेकै छ, 58 करोडबाट 60 करोड पुगेको छ हैन। अब सम्भावित लाभांश क्षमता 16बाट 15मा झरेको छ। अब त्यसै गरेर यसको नन पर्फर्मिङ लोन पनि अलिकति बढेको छ हैन। पहिला चाहिँ 3.49 थियो भने अहिले चाहिँ 3.77 कायम भएको छ हैन। अब यसले चाहिँ नन पर्फर्मिङ लोनमा चाहिँ अलिकति जोड दिनुपर्ने भयो हैन। अब यसले चाहिँ लोनमा अलिकति कडाइ गर्यो भने यसको चाहिँ राम्रै देखिन्छ हैन। त्यसै गरेर दोस्रो छ एमडिबी है, एमडिबी मितेरी डेभलपमेन्ट बैंक लिमिटेड। अब यसको अर्निङ भनेको अहिले अन्तिम क्वार्टरमा चाहिँ 14 करोड 12 लाख रुपियाँ यसको अर्निङ छ अहिले हैन। अब योभन्दा अगाडि चाहिँ 13 करोड 4 लाख रुपियाँ थियो हैन, अहिले अलिकति यसको बढेको छ हैन, अर्निङ चाहिँ बढेको छ यसको। इयर टु इयर ग्रोथ हेर्ने भने 8% ग्रोथ छ यो वर्ष हैन। अब रिपोर्टेड इपिएस यसको हेर्ने हो भने पहिला चाहिँ यसको 11 रुपियाँ 6 पैसा थियो भने इपिएस चाहिँ बराबरै छ, यसको चाहिँ केही परिवर्तन छैन। अब लगानीकर्तालाई बाँड्न मिल्ने पैसा यसको त पहिला 16 करोड थियो, अहिले चाहिँ 15 करोड छ। अलिकति यसको चाहिँ लगानीकर्तालाई बाँड्न मिल्ने पैसा पनि अलिकति घटेकै छ। पहिला 16 करोड 30 लाख थियो भने अहिले चाहिँ 15 करोड 48 लाख रुपियाँ चाहिँ यसको डिस्ट्रिब्युटेबल प्रोफिट छ हैन। त्यसै गरेर सम्भावित लाभांश क्षमता पनि यसको थोरै घटेको छ, पहिला 13% थियो भने अहिले चाहिँ 12%मा पुगिएको छ हैन। अब यसो नन पर्फर्मिङ लोन चाहिँ यसले चाहिँ घटाएको छ है, पहिला चाहिँ 0.28 थियो भने अहिले चाहिँ 0.26 चाहिँ यसको कायम भएको छ नन पर्फर्मिङ लोन चाहिँ हैन। अब त्यसै गरेर अर्को चाहिँ सप्तकोशी डेभलपमेन्ट बैंक लिमिटेड है, यसको अर्निङ अहिले हेर्ने भने 88 करोड 79 लाख रुपियाँ छ, झन्डै नै यसको 89 लाख चाहिँ यसको पुगिसकेको छ हैन। अर्निङ राम्रै छ, यसको नेट प्रोफिट हो यो हैन। अब पहिला चाहिँ यसको 53 करोड 71 लाख रुपियाँ मात्रै थियो हैन, अहिले 53 करोडबाट 88 करोड चाहिँ पुगिसकेको छ हैन। अब यसको इयर टु इयर ग्रोथ हेर्ने भने 65% ग्रोथ देखिन्छ। अब रिपोर्टेड इपिएस, अहिलेको इपिएस भनेको 23 रुपियाँ 83 पैसा थियो भने अहिले पनि 23 रुपियाँ 83 पैसा छ। यसको चाहिँ इपिएस चाहिँ बराबर छ, पहिला पनि यति नै थियो, अहिले पनि यति नै छ है। अब त्यसै गरेर लगानीकर्तालाई बाँड्न मिल्ने पैसा चाहिँ पहिला 36 करोड थियो, अहिले चाहिँ 49 करोड पुगिसकेको छ हैन, 36 करोड 83 लाख र अहिले चाहिँ 49 करोड 23 लाख चाहिँ पुगिसकेको छ हैन। अब सम्भावित लाभांश पहिला 10% यसको लाभांश क्षमता थियो, अहिले चाहिँ 13% यसको लाभांश क्षमता छ हैन। अब त्यसै गरी यसको नन पर्फर्मिङ लोन हेर्ने हो भने पहिला चाहिँ 5.52 थियो हैन, अहिले चाहिँ 6.87 यसको नन पर्फर्मिङ लोन चाहिँ पुगिसकेको छ। नन पर्फर्मिङ लोन चाहिँ यसको बढेको छ है। अब यसले नन पर्फर्मिङ लोनमा चाहिँ अलिकति जोड गर्नुपर्ने देखियो हैन। अब पहिला जम्मा 5 थियो भने अहिले चाहिँ 6 पुगिसकेको छ। 6 पुग्यो भने अब राष्ट्र बैंकले अलिकति यसमा चाहिँ कडाइ गर्ने गर्दछ है। अर्को चाहिँ एसएपिडिबिएल है। अब एसएपिडिबिएलको चाहिँ अर्निङ भनेको 15 करोड छ अहिले हैन।
पहिला चाहिँ यसको 8 करोड मात्रै थियो भने अहिले चाहिँ 96% ग्रोथ छ इयर टु इयर ग्रोथमा है। अब यसको इपिएस भनेको 18 रुपियाँ अहिले चाहिँ कायम भएको छ, पहिला चाहिँ यसको 9 रुपियाँ थियो इपिएस होइन। अब डिस्ट्रिब्युटेड प्रोफिट हेर्ने हो भने त यसको डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ माइनसमा छ, लगानीकर्तालाई बाँड्न मिल्ने पैसा चाहिँ माइनसमा छ होइन, लगानीकर्तालाई बाँड्न मिल्नेवाला छैन, अहिले यसलाई लाभांश दिन सक्ने क्षमता रहेन यसको है। पहिला चाहिँ 62 करोड 40 लाख माइनसमा थियो भने अलिकति यसले घटाएर अहिले चाहिँ 55 करोड 88 लाखमा चाहिँ झारेको छ है। डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ अझै माइनसमा छ होइन। अब सम्भावित लाभांश क्षमता भनेको पहिला माइनस 74 थियो भने अहिले चाहिँ माइनस 66 भनेको घटाउँदैछ होइन। यसको फन्डामेन्टल अलिकति विक थियो यो कम्पनी होइन, अलिकति सुधार गर्दै ल्याएको छ अहिले। अनि नन पर्फर्मिङ लोन 10बाट पनि 6मा झारेको छ होइन। नन पर्फर्मिङ लोनलाई अझै यसले झार्नुपर्ने छ है। अब यो कम्पनीबाट हामीले चाहिँ अहिले चाहिँ डिभिडेन्डको लागि एक्सपेक्ट चाहिँ गर्न सकिने अवस्था रहेन है एसएपिडिबिएलमा। अर्को चाहिँ साइन छ है। साइन रेसुङ्गाको चाहिँ 1 अर्ब 18 करोड 12 लाख रुपियाँ रहेछ होइन। अब 1 अर्ब 18 करोड 12 लाख अहिले चाहिँ अर्निङ गरेको छ भने पहिला चाहिँ यसको जम्मा 64 करोड 56 लाख रुपियाँ मात्रै थियो होइन। अहिले इयर टु इयर ग्रोथ हेर्ने भने 71.54% चाहिँ इयर टु इयर ग्रोथ छ होइन। अब अहिले इपिएस भनेको पहिला 13 रुपियाँ यसले कमाइरहेको थियो भने अहिले चाहिँ 23 रुपियाँ 52 पैसा कमाइरहेछ है। अब डिस्ट्रिब्युटेबल प्रोफिट हेर्ने हो भने लगानीकर्तालाई बाँड्न मिल्ने पैसा 65 करोड 85 लाख पहिला थियो भने अहिले चाहिँ 84 करोड 64 लाख रुपियाँ यसको चाहिँ लगानीकर्तालाई बाँड्न मिल्ने पैसा छ होइन। अब लाभांश क्षमता पनि यसको पहिला चाहिँ 13% थियो, अहिले चाहिँ 16% कम्पनीले चाहिँ लाभांश दिन सक्छ है। यसको डिभिडेन्ड क्यापेसिटी हो यो होइन। अब नन पर्फर्मिङ लोन पनि अलिकति बढिया रहेछ, पहिला चाहिँ यसको 4.27 चाहिँ कायम भएको थियो पहिला, योभन्दा अगाडिको वर्ष चाहिँ 4.27 थियो भने अहिले चाहिँ 4.93 पुगिसकेको छ होइन। अब 5 पुग्यो भने त अलिकति लगानीको लागि उत्कृष्ट मानिँदैन होइन। अब यसले नन पर्फर्मिङ लोन चाहिँ बढाउँदै लगेको रहेछ होइन। नन पर्फर्मिङ लोन घटाउन एकदमै जरुरी छ है। अब अन्य कुराहरू चाहिँ यसको चाहिँ ठिकै छ, इयर टु इयर ग्रोथ चाहिँ राम्रै छ यसको होइन। अर्निङ पनि राम्रै गरेको छ है। त्यसै गरेर डिस्ट्रिब्युटेड प्रोफिट पनि बढाउँदै लगेको छ यसले होइन। त्यसै गरेर यसको चाहिँ सम्भावित लाभांश क्षमता भनेको यसको पनि 13बाट 16 पुगिसकेको छ होइन। अब अर्को चाहिँ इडिबिएल छ है। इडिबिएलले चाहिँ 30 करोड 94 लाख चाहिँ अहिले चाहिँ अर्निङ गरेको छ यो वर्ष होइन। योभन्दा अगाडि चाहिँ 13 लाख 51 हजार मात्रै थियो होइन। अहिले चाहिँ 13 लाखबाट चाहिँ 30 करोड पुर्याएको छ, जो चाहिँ 656.45% वृद्धि हो। यो इयर टु इयर ग्रोथमा एकदमै राम्रो ग्रोथ गरेको छ यसले है। जम्मा यसको 13 लाख रुपियाँ मात्रै थियो पहिला अर्निङ भने अहिले चाहिँ 30 करोड पुर्याएको छ होइन। अब त्यसै गरेर इपिएस पनि पहिला 0 रुपियाँ 11 पैसा मात्रै थियो यसको इपिएस भने अहिले चाहिँ 24 रुपियाँ यसको यो कम्पनीको इपिएस पनि पुगिसकेको छ। यो पनि एकदमै राम्रो गरेको छ यसले होइन। अब डिस्ट्रिब्युटेड प्रोफिट जो चाहिँ लगानीकर्तालाई बाँड्न मिल्ने पैसा जम्मा 1 करोड 26 लाख मात्रै पहिला थियो भने अहिले चाहिँ 17 करोड पुर्याएको छ यसले है। यो पनि एकदमै राम्रो ग्रोथ गरेको छ यसले होइन। अब सम्भावित लाभांश क्षमता हेर्ने भने पहिला जम्मा 1% त्यही पनि माइनसमा थियो होइन, अहिले चाहिँ 14% यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी पुगिसकेको छ है। यो पनि एकदमै राम्रो ग्रोथ गरेको देखियो होइन। अब नन पर्फर्मिङ लोन पनि 6.69 थियो पहिला भने यसले चाहिँ घटाएर 4.57 चाहिँ कायम गरेको छ होइन। नन पर्फर्मिङ लोन पनि यसले घटाउँदैछ होइन। लाभांश क्षमता पनि एकदमै सुधार भएको छ, 1.1%, पहिला चाहिँ 1% मात्रै लाभांश क्षमता थियो भने अहिले चाहिँ 14% यसको लाभांश क्षमता पुगिसकेको छ होइन। लगानीकर्तालाई बाँड्न मिल्ने पैसा पहिला जम्मा 1 करोड मात्रै थियो भने अहिले चाहिँ 17 करोड पुगेको छ होइन। अब इपिएस पनि पहिला 0 रुपियाँ 11 पैसा मात्रै थियो भने अहिले चाहिँ 24 रुपियाँ चाहिँ यसको इपिएस पुगिसकेको छ होइन। ग्रोथ पनि 656% ग्रोथ छ, 13 लाखबाट 30 करोड पुर्याइसकेको छ यसले चाहिँ अर्निङ है। अब त्यसै गरेर अर्को कम्पनी छ एमएलबिएल है। एमएलबिएलको चाहिँ अर्निङ भनेको चाहिँ 62 करोड 99 लाख छ, झन् झन् 63 करोड यो कम्पनीले चाहिँ अर्निङ गरेको छ अहिले होइन। पहिला चाहिँ यसको जम्मा 42 करोड मात्रै थियो होइन, 42 करोड 43 लाख मात्रै थियो भने अहिले चाहिँ यसको चाहिँ इयर टु इयर ग्रोथ हेर्ने हो भने 24% चाहिँ इयर टु इयर ग्रोथ छ यसको होइन। अब रिपोर्टेड इपिएस हेर्ने हो भने इपिएस पहिला यसको 9 रुपियाँ 28 पैसा मात्रै कमाइरहेको थियो भने अहिले चाहिँ 13 रुपियाँ 96 पैसा चाहिँ यसले अर्निङ गरिरहेछ होइन। अब त्यसै गरेर यसको डिस्ट्रिब्युटेड प्रोफिट हेर्ने हो भने पहिला चाहिँ 44 करोड 55 लाख रुपियाँ थियो भने अहिले चाहिँ 46 करोड 51 लाख रुपियाँ चाहिँ बढेको छ होइन। पहिला जम्मा 44 थियो, अहिले चाहिँ 46 करोड पुग्यो भने झन् 2 करोड रुपियाँ चाहिँ यसको डिस्ट्रिब्युटेड प्रोफिटमा पनि थपिएको छ है। अब त्यसै गरेर यसको सम्भावित लाभांश क्षमता हेर्ने हो भने पहिला चाहिँ यसको 10.37 थियो होइन, अहिले चाहिँ 10.31 छ। अलिकति यसको लाभांश क्षमता चाहिँ घटेको छ है पहिलाको भन्दा।
अब यसको नन पर्फर्मिङ लोन हेर्ने भने यसको नन पर्फर्मिङ लोन चाहिँ बढाएको छ है। यो नन पर्फर्मिङ लोनलाई चाहिँ एकदमै घटाउनु पर्ने जरुरी देखियो होइन। पहिला जम्मा 4.98 थियो भने अहिले त 6.32 पुगिसकेको छ होइन। नन पर्फर्मिङ लोन यसको बढिरहेको रहेछ होइन। यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने भयो यसले होइन। सम्भावित लाभांश क्षमता पनि यसको चाहिँ पहिलाभन्दा अलिकति घट्याएको छ होइन। 10.37 पहिला थियो भने 10.31 मात्रै भयो होइन, अलिकति घट्याएको छ यसको। अब त्यसै गरेर डिस्ट्रिब्युटेड प्रोफिट जो चाहिँ लगानीकर्तालाई बाँड्न मिल्ने पैसा 44 करोडबाट 46 करोड, 2 करोड चाहिँ बढायो, बढाउनु त होइन। अब इपिएस 9 रुपियाँबाट 13 रुपियाँ पुर्यायो होइन। इयर टु इयर ग्रोथ 24% वृद्धि छ। अब 42 करोडबाट चाहिँ 62 करोड चाहिँ यसको अर्निङ पुगेको छ होइन। अब त्यसै गरेर अर्को कम्पनी छ जिबिबिएल है। 1 अर्ब 68 करोड 46 लाख रुपियाँ यसको चाहिँ अहिले चाहिँ अर्निङ छ, 1 अर्ब 68 करोड छ। पहिला चाहिँ 1 अर्ब 24 करोड मात्रै थियो यसको होइन। 1 अर्ब 24 करोडबाट 1 अर्ब 68 करोड चाहिँ पुगाइसकेको छ यसले। अब रिपोर्टेड इपिएस 21 रुपियाँबाट 28 रुपियाँ पुर्यायो होइन। अब त्यसै गरेर यसको चाहिँ लगानीकर्तालाई बाँड्न मिल्ने पैसा 59 करोडबाट 1 अर्ब 21 करोड पुर्याएको छ, एकदमै राम्रो छ यसको होइन। अब लाभांश क्षमता पहिला माइनसमा थियो होइन, 10% त्यही पनि माइनसमा थियो भने अहिले चाहिँ 20% चाहिँ पोजिटिभ आइसकेको छ होइन। लाभांश क्षमता पनि यसको चाहिँ 20% छ है, अरूभन्दा सबैभन्दा उत्कृष्ट देखियो यहाँ। यसको 15, 12 होइन, 13, 16, 14, 10 थियो भने यसको लाभांश क्षमता चाहिँ 20% चाहिँ पुगिसकेको छ होइन। नन पर्फर्मिङ लोन अलिकति बढेको छ यसको होइन, 4.69बाट 4.76 चाहिँ कायम भएको छ होइन। यसले नन पर्फर्मिङ लोनलाई चाहिँ घटाउनु पर्ने जरुरी देखियो है। त्यसै गरेर अर्को कम्पनी छ एलबिबिएल है, 9 नम्बरको कम्पनी छ एलबिबिएल। यसको चाहिँ अर्निङ भनेको 85 करोड 10 लाख रुपियाँ छ होइन। पहिला चाहिँ यसको 24 करोड मात्रै छ, 24 करोडबाट 85 करोड पुर्याएको छ यसले चाहिँ आफ्नो अर्निङ होइन। अब इपिएस पनि 6 रुपियाँबाट चाहिँ 23 रुपियाँ चाहिँ पुर्याएको छ होइन। एक किता सेयरबाट यसले पहिला 6 रुपियाँ कमाउँथ्यो, अहिले चाहिँ 23 रुपियाँ कमाइरहेछ होइन। अब लगानीकर्तालाई बाँड्न मिल्ने पैसा भनेको 18 करोड थियो भने अहिले चाहिँ 61 करोड पुगिसकेको छ होइन। अब लाभांश क्षमता पनि 5% पहिला थियो भने अहिले चाहिँ झन्डै झन्डै 17%, 16.99 भने 17% चाहिँ यसको लाभांश क्षमता पनि पुगिसकेको छ होइन। अब नन पर्फर्मिङ लोन अलिकति बढाएको छ। नन पर्फर्मिङ लोन चाहिँ यसले घटाउनु जरुरी थियो, नन पर्फर्मिङ लोन चाहिँ बढाएको छ है, 4%बाट 6% पुगिसकेको छ होइन। 4.71 पहिला थियो भने अहिले चाहिँ 6.94 चाहिँ कायम भएको छ यसको नन पर्फर्मिङ लोन है। अब समग्रमा 9वटा कम्पनीलाई तपाईँहरूले हेर्नुभयो होइन। अब यिनीहरूको मार्केट प्राइस पनि हेर्नु होला, अर्निङ पनि हेर्नु होला। यो भनेको यहाँ मेन मेन इन्डिकेटरलाई मात्र लिएर राखेको छु होइन। एक वर्ष यिनीहरूले कति कमाए होइन, इयर टु इयर ग्रोथ कस्तो छ होइन, अहिले कति रुपियाँ कमाइरहेछ, लगानीकर्तालाई बाँड्न मिल्ने पैसा कति छ होइन, सम्भावित लाभांश क्षमता कति र नन पर्फर्मिङ लोन कति छ भनेर मैले यहाँ तपाईँहरूलाई देखाइसकेँ। तपाईँहरूले चाहिँ बुझिसक्नु पनि भयो होला। यसो हेर्दाखेरि लाभांश क्षमता हेर्ने हो भने राम्रो भनेको चाहिँ जिबिबिएल देखियो अहिले होइन। अब लाभांश बाँड्नै नसक्ने भनेको चाहिँ एसएपिडिबिएल रहेछ, यसको लाभांश क्षमता 0% भएको होइन, माइनसमा भएको है। अब नन पर्फर्मिङ लोनको हिसाबले हेर्ने हो भने नन पर्फर्मिङ लोन एकदमै टाइट गरेको भनेको चाहिँ एमबिडी देखियो होइन। अब एमबिडीको लाभांश क्षमता पनि 12% छ है। अब यो पनि not bad, राम्रै कम्पनी हो होइन। अब त्यसै गरेर अलिकति अरू हेर्ने हो भने अरू कम्पनीहरू राम्रै छन् होइन। अब डिस्ट्रिब्युटेड प्रोफिटको आधारमा हेर्ने हो भने धेरै पैसा कमाएको भनेको त जिबिबिएलले कमाए देखियो होइन। 1 अर्ब 21 करोड चाहिँ लगानीकर्तालाई बाँड्न मिल्ने पैसा नै छ यहाँ होइन। अब अर्निङको हिसाबले हेर्ने हो भने अर्निङ चाहिँ सबैभन्दा धेरै गर्ने कम्पनी होइन, अहिले इपिएस बढी नै भएको कम्पनी यो जिबिबिएल नै देखियो होइन। सबैभन्दा धेरै अर्निङ गर्ने पनि एजिबिबिएल भयो, 1 अर्ब 68 करोडै कमाएको छ यसले होइन। अब इपिएस पनि यसको 28 रुपैयाँ छ होइन। डिस्ट्रिब्युटेड प्रोफिट पनि हेर्ने हो भने 1 अर्ब 21 करोड यसैको छ है। अब त्यसै गरी सम्भावित लाभांश क्षमता पनि 20% छ यसको होइन। नन पर्फर्मिङ लोन अलिकति यसले घटाउनु पर्ने जरुरी देखियो, पहिलाको भन्दा अलिकति बढ्या रहेछ होइन। समग्रमा हेर्ने हो भने अहिलेसम्मको लागि चाहिँ जिबिबिएल नै राम्रो देखियो भने लाभांश दिन नसक्ने भने एसएपिडिबिएल चाहिँ लाभांश दिन नसक्ने कम्पनीमा पर्यो अहिलेसम्मको यो अन्तिम क्वार्टर रिपोर्टमा 9वटा कम्पनी मध्येमा चाहिँ यति नै हो है। यति नै थियो डेभलपमेन्ट ब्याङ्कको last quarter report analysis update. Video के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भयो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।